ओम शान्ति। आज हामी चिकोङ मेडिटेसन गरौँ। जुन चिकोङ मेडिटेसन आजभन्दा 5000 वर्ष अगाडिदेखि चाइनाबाट सुरुवात भएको भनिन्छ। यसलाई पहिलो आइटम यो गरौँ हामी पेटको लागि। पेटको लागि अलिकति घुँडा बेन, हामी मेलहरूले देब्रे हात तल अनि दाहिने हात माथिबाट यसरी खप्ट्यौँ अनि लामो श्वास तानौँ। लामो श्वास तान्दा यो पेट हाम्रो फुल्दै आउँछ, बेलुनमा हावा भरिएर बेलुन फुक्दै आएको जस्तै। एकछिन 3 सेकेन्ड रोकौँ, हल्का श्वास छोड्दै जाउँ, हातले हल्का प्रेस गर्दै जाउँ। 6 सेकेन्ड लाएर श्वासलाई छोडौँ, 1 2 3 सेकेन्ड रोकौँ। त्यसपछि बिस्तारै 6 सेकेन्ड लाएर श्वासलाई तानौँ, यो पेट फुल्दै आउँछ। 3 सेकेन्ड रोकौँ, बिस्तारै श्वास छोड्दै जाउँ। 6 सेकेन्ड लाएर श्वास छोडौँ, यो पेट खुम्चिँदै जान्छ। श्वास तानौँ, 3 सेकेन्ड रोकौँ, हल्का श्वास छोडौँ, 6 सेकेन्ड लाएर छोडौँ, 6 सेकेन्ड लाएर श्वास तानौँ। चेन्ज। यो प्रक्रिया हामी 3 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट जति सक्छ गरौँ। त्यसपछि अर्को आइटम सुरु हुन्छ। हातलाई शरीरलाई लुज राखौँ, हल्का श्वास तानौँ, 6 सेकेन्ड लाएर तानौँ, 3 सेकेन्ड रोकौँ, हल्का 6 सेकेन्ड लाएर श्वास छोडौँ। Breathing in, breathing out. Breathing in, breathing out. Breathing in, breathing out. यो प्रक्रिया हामी 10-12 चोटि गरौँ। त्यसपछि दुईटा हातलाई अगाडि ल्याउँ, यसरी स्लोली श्वास तान्दै 6 सेकेन्ड लाएर श्वास तानौँ, यहाँ माथिसम्म श्वास तानौँ, 3 सेकेन्ड रोकौँ, बिस्तारै 6 सेकेन्ड लाएर श्वासलाई छोडौँ। चेन्ज। यो हातलाई उल्टाइदिउँ, बिस्तारै श्वास तानौँ, मिनिमम 6 सेकेन्ड लाएर श्वास तानौँ, रोकौँ, बिस्तारै श्वास छोडौँ। Breathing in, breathing out. Breathing in, breathing out. Change. यो प्रक्रिया हामी 10-12 चोटि गरौँ। त्यसपछि अर्को आउँछ छातीको लागि। यो हाम्रो छाती स्ट्रङ गर्नको लागि ब्रिदिङ, बिस्तारै ब्रिदिङ इन, 3 सेकेन्ड रोकौँ, स्लोली 6 सेकेन्ड लाएर श्वासलाई तानौँ, 3 सेकेन्ड रोकौँ, स्लोली श्वास तानौँ, स्लोली श्वास छोडौँ। श्वास छोड्दा हाम्रो घुँडा अलिकति बेन हुन्छ। स्लोली श्वास तानौँ, घुँडा हाम्रो सिधा हुन्छ।
श्वास तान्ने, रोक्ने, बिस्तारै श्वास छोड्ने, बिस्तारै श्वास तान्ने, बिस्तारै श्वास छोड्ने। यो प्रक्रिया हामी 8, 10, 12 चोटि गरौँ। त्यसपछि हाम्रो लङ्सको लागि, दुईटै फोक्सोको लागि यसरी श्वास तानौँ, यसरी श्वास तानौँ, 6 सेकेन्ड लाएर तानौँ, एकछिन रोकौँ, माथि हेरौँ, स्लोली बिस्तारै श्वास छोडौँ। घुँडा पनि अलिक उभिएर गर्दा घुँडा नि अलिकति पेन भयो। 3 सेकेन्ड रोकौँ, बिस्तारै श्वास तान्ने, breathing in, stop, breathing out. Breathing in, breathing out. Breathing in, breathing out. Change. हामी यो रिल्याक्स। हामी यो प्रक्रिया जति गर्न सक्छौँ त्यो breathing in out in out गर्दाखेरि यो हाम्रो दुइटै हातको हत्केलामा म्याग्नेट पावर आउँछ। जब म्याग्नेट पावर प्रशस्त आइसकेपछि हाम्रो सारा शरीरमा करेन्ट प्रवाह हुन्छ। यसरी हामी वायुमण्डलबाट अक्सिजन लिएर हाम्रो सारा शरीरमा एनर्जी निकाल्न सक्छौँ। यो प्रक्रियाले गर्दाखेरि हाम्रो सारा शरीरमा एनर्जी प्रशस्त भएकोले, अक्सिजन प्रशस्त पुगेको हुनाले हामी एक्टिभ हुन्छौँ र हामीलाई कुनै पनि रोगले एट्याक गर्न सक्दैन। इभेन हाम्रो पार्किन्सन भएर मान्छेको हात ब्लकेज भएर, नसाहरू ब्लकेज भएर हात काम्ने, हातका औँलाहरू काम्ने, खुट्टाका औँलाहरू खुट्टाहरू काम्ने समेत हामीले ठिक भएको उदाहरणमा पाएका छौँ। ल, आजलाई यति नै। अर्कोचोटि अर्को अर्को आइटम गरौँला। ओम शान्ति।